केपी ओली र रमेश लेखक छुटेपछि प्रहरीमाथि प्रश्न, अब कहिले जान्छ मुद्दा? गोली हान्ने र आदेश दिनेमाथि कसरी भइरहेको छ अध्ययन? सरकारलाई खबरदारी, गौरी आयोगको प्रतिवेदन मल्लिक र रायमाझीको जस्तो नबनाइयोस्।
गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेको छ।
अपराधमाथि बढ्दैछ राजनीतिक दाउपेच। चैत्र 14 गते बिहान झिसमिसमै पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक 13 दिनपछि चैत्र 26 गते हाजिरी जमानीमा छुटे। उनीहरू पक्राउ पर्नुको कारण थियो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन, तर उनीहरू छुट्नुको कारण थियो मुद्दा तयार नहुनु। सर्वोच्च अदालतले दिएको आदेश अनुसार चैत्र 26 गतेसम्म या त उनीहरू विरुद्ध अदालतमा मुद्दा दायर हुनुपर्ने थियो या त रिहा गर्नुपर्ने थियो। प्रहरीले अनुसन्धान प्रतिवेदन तयार पार्न सकेन, सरकारी वकिलको कार्यालयले मुद्दा बुझाउन सकेन। यही कारण ओली र लेखक हिरासत मुक्त भए।
उहाँलाई अहिलेको समयमा हाजिरी जमानीमा जिम्मा लगाइएको छ।
परिवारलाई।
हजुर।
स्रोतहरूका अनुसार प्रहरी परिसर काठमाडौँले अनुसन्धानमा लापरवाही गरेको आशंका गरिएको छ। करिब 2 साता प्रहरी नियन्त्रणमा रहँदा पनि प्रहरीले बयानको औपचारिकता मात्रै सुरुवात गरेको छ। ओली लेखकको सामान्य परिचय सोध्नेदेखि केही पूर्व तयारी गरिएका प्रश्न बाहेक थप बयान गराइएको छैन। बयानमा प्रमाणअनुसार जोड्दै जानुपर्ने भए पनि सर्वोच्चको आदेशपछि मुद्दा बुझाउनु पर्ने दबावमा रहनुपर्ने प्रहरी बरु बयान नै पुरा नगरेपछि उनीहरूलाई मुद्दा नबुझाई छाड्ने वातावरण तयार पार्ने प्रयास गरेको स्रोत बताउँछन्। हुन पनि प्रहरीले अनुसन्धान नै नसकिएको भन्दै प्रतिवेदन नै नदिएपछि सरकारी वकिलले मुद्दा अभियोजन गर्नै सक्दैन। ओलीमाथिको मुद्दाको अनुसन्धान काठमाडौँ प्रहरीले ढिलाइ गर्नुको केही राजनीतिक कनेक्सन पनि भेटिन्छ। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी छन् रमेश थापा, जो केपी ओली र शेरबहादुर देउवालाई आफ्नै घरमा बोलाएर वार्ता गराई सरकार ढलाउने र बनाउने सहमति गराउन सक्ने व्यापारी रामेश्वर थापाका भाइ हुन्। रामेश्वर थापा र केपी ओलीको थप सम्बन्धबारे मैले भन्नै परेन। यो बीचमा नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, आरजु राणासँगको उनको सम्बन्ध पनि मैले बुझाइरहनै पर्दैन। प्रहरीले अनुसन्धानमा ढिलासुस्ती गर्दा सर्वोच्चको बाध्यकारी आदेशबाट केपी ओली र रमेश लेखक हिरासतमुक्त भए। ओली र लेखक हिरासतमुक्त भएपछि धेरैले प्रश्न गरेका छन्, सरकारले कारबाही नै नगरी किन छाड्यो? कतै उन्मुक्ति दिने तयारी त भएको छैन? पक्राउ परेदेखि नै ओली अस्पतालमा थिए, लेखक प्रहरीको 2 नम्बर गणमा। यसबीचमा प्रहरीले उनीहरूसँग बयान पनि लियो, तर पूर्ण हुन सकेन। पुरा बयान नहुँदा मुद्दा तयार भएन, मुद्दा तयार नहुँदा रिहा भए। यसको अर्थ उनीहरूमाथि कारबाही नै हुँदैन, अदालतमा मुद्दा नै जान सक्दैन भन्ने होइन। ओली र लेखक थुना बाहिर रहँदा पनि उनीहरूमाथि अनुसन्धान हुन सक्छ, अदालतमा मुद्दा जान सक्छ। प्रहरीले अझै पनि उनीहरूसँग बयान लिन सक्छ। सरकारी वकिलका अनुसार ओली र लेखकमाथि अहिले पनि अनुसन्धान भइरहेको छ। उनीहरूलाई फेरि पनि हाजिर गराएर बयान सकेर मुद्दा अभियोजन गर्ने तयारी चलिरहेको छ। अब प्रश्न, जेनजी आन्दोलनमा हेलचक्राइ गरी ज्यान मार्ने कसुर गरेको आरोपमा पक्राउ परेका केपी ओली र लेखकमाथि मात्रै छैन। ओली र लेखक राजनीतिक नेतृत्वमा थिए, त्यसैले उनीहरूमाथि जिम्मेवारी बढी देखियो। राजनीतिक नेतृत्वमाथि जिम्मेवारी पनि बढी हुन्छ, जवाबदेहिता पनि बढी हुन्छ। अहिलेसम्म उनीहरूले न जवाब दिएका छन्, न जिम्मेवारी लिएका छन्। नवयुवाहरूमाथि गुटुङटुङ गोली चल्दा समेत उनीहरूले रोक्न आदेश दिएनन्, हेलचक्राइ गरिरहे। त्यसैले त ओली र लेखकका बारेमा आयोगले आफ्नो प्रतिवेदनमा लेखेको छ, भदौ 23 गतेको गोली प्रहारबाट केहीको मृत्यु भइसकेपछि पनि गोली रोक्नेतिर तत्कालीन प्रधानमन्त्री लगायत कुनै पनि पदाधिकारीहरू अग्रसर नभई लापरवाहीपूर्ण र हेलचक्राइपूर्ण क्रियाकलाप र व्यवहार गरेका कारणले नै अत्याधिक मानवीय क्षति हुन गएको देखिएको छ। यही तथ्यमा टेकेर आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई मुलुकी अपराध संहिता 2074 को दफा 181 को उपदफा 1 र सोही संहिता 2074 को दफा 182 अनुसार कसुर हेरेर अनुसन्धान तहकिकात र अभियोजन गर्न गराउन सरकारलाई सिफारिस गरेको थियो।
यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ।
कार्की सरकारले नै प्रतिवेदन सार्वजनिक गर्यो। बालेन शाहको नेतृत्वमा सरकार गठन भएकै दिन चैत 13 गते प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो। सोही निर्णयका आधारमा ओली र लेखक पक्राउ परेका थिए। पक्राउ परे, 13 दिनमा छुटे। यसको अर्थ उनीहरूले कारबाहीबाट उन्मुक्ति पाइसकेका होइनन्। प्रहरीले भनेको छ, अनुसन्धान जारी छ, आवश्यक परे थप बयान लिइन्छ। ओली र लेखकबाट सुरु भएको यो श्रृङ्खला कारबाहीका लागि सिफारिसमा परेका अन्य पदाधिकारी तत्कालीन आइजिपी खापुङ, तत्कालीन गृह सचिव गोकर्णमणि दवाडी र तत्कालीन सिडिओ छवि रिजालसम्म पुग्नेछ। अन्य पनि थपिँदै जानेछन्। रिजाल त यसअघि नै पक्राउ परेर जिम्मा जमानीमा छुटेका हुन्।
सरकारलाई कार्की आयोगको प्रतिवेदन कार्यान्वयन नगरे सुखै छैन, किनभने यो सरकार पनि जेनजी आन्दोलनकै बलमा बनेको हो, जेनजीहरूकै साथ र सहयोगले बनेको हो। जेनजी आन्दोलनले पुरानो सत्ता ढाल्यो, पुरानो संसद फाल्यो, नयाँ चुनाव भयो, चुनावमा रासोपाले अत्याधिक बहुमत पायो, नयाँ सरकार बनाइयो। अब रासोपा सरकारलाई कुनै पनि शर्तमा यो प्रतिवेदन कार्यान्वयन नगर्ने छुट छैन, मात्र सरकारले कानुनी प्रक्रिया पुरा गर्नुपर्छ। ओली र लेखक छुट्दा अहिले कतिपयले विजय उत्सव मनाएका छन्। उनीहरूले सफाई पाएको गलत व्याख्या गरिरहेका छन्। उनीहरूले सफाई पाएका होइनन्, अदालतले तोकेको समयभित्र अनुसन्धान नसकेपछि मात्रै रिहा भएका हुन्। अनुसन्धान जारी रहेकाले उनीहरू फेरि जुनसुकै बेला पक्राउ पर्न सक्छन्, उनीहरू विरुद्ध मुद्दा दर्ता हुन सक्छ। जेनजी आन्दोलनका बेला सरकारको नेतृत्व गरिरहेका नेकपा एमाले त गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन नै कार्यान्वयन नहोस् भन्ने चाहन्छ। यहाँ भन्नै पर्छ, जसले प्रतिवेदन कार्यान्वयन नहोस् भनिरहेका छन् उनीहरू कारबाहीबाट उम्किन खोजिरहेका छन्। अहिले जसले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन रोक्न चाहेका छन् उनीहरूले विगतमा पनि यस्तै ठूला जनआन्दोलनका प्रतिवेदन कार्यान्वयन गरेका छैनन्। जनआन्दोलनमा दोषी ठहर भएकाहरूलाई कारबाहीको सट्टा उल्टै पुरस्कृत गरिदिएका छन्। किन भएन विगतका आयोगको प्रतिवेदनमाथि कारबाही? नेपालमा यसअघि 2046 र 2062-63मा पनि दुई ठूला जनआन्दोलन भए। ती जनआन्दोलनमा जनधनको ठूलो क्षति भयो। जाँचबुझका लागि आयोग पनि बने, आयोगले प्रतिवेदन पनि बुझायो, तर कार्यान्वयन भएन। ती प्रतिवेदन किन कार्यान्वयन भएनन्? ती प्रतिवेदन कसले कार्यान्वयन गरेनन्? अब यसको पनि जवाब खोज्नुपर्छ। 2062 चैत्र 24 गते सुरु भएको र 2063 साल वैशाख 11 गते टुङ्गिएको दोस्रो जनआन्दोलनमा 26 जनाको मृत्यु भयो, 4000 भन्दा बढी घाइते भए। जनआन्दोलनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको तत्कालीन सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको अध्यक्षतामा 5 सदस्यीय जाँचबुझ आयोग गठन गर्यो। आयोगले 7 महिना लगाएर तयार पारेको प्रतिवेदनमा करिब 300 जनालाई दोषी ठहर गरिएको थियो। त्यति बेलाका मन्त्रीपरिषदका उपाध्यक्षहरूदेखि सहायक मन्त्रीसम्मलाई कारबाही गर्न सुझाव दिइएको थियो। नेपाली सेनाका तत्कालीन सेनापति पार्कजङ थापासहित चारवटै सुरक्षा निकायका प्रमुखहरू र तत्कालीन मुख्य सचिव लोकमान सिंह कार्कीलाई पनि दोषी किटान गरिएको थियो। तर उनीहरूलाई कारबाही गर्नु त परको कुरा, प्रतिवेदन सार्वजनिक पनि गरिएन। उल्टै दोषी किटान भई कारबाही गरिनुपर्ने व्यक्तिहरूलाई नै पछि पुरस्कृत गरियो। त्यसको एउटा मुख्य पात्र लोकमान सिंह कार्की हुन्। ज्यान कसुरमा मुद्दा चलाउन सिफारिस गरिएका कार्कीलाई अख्तियार प्रमुख बनाइयो। जनआन्दोलनका बेला गृहमन्त्री रहेका कमल थापा त पछि काङ्ग्रेस र एमालेका सत्ता साझेदार नै बने। पहिलो जनआन्दोलनको कथा पनि यस्तै छ। 2046 सालको जनआन्दोलनमा 45 जनाको ज्यान गएको थियो भने 500 भन्दा बढी घाइते भएका थिए। उक्त जनआन्दोलनमा भएको दमनको जाँचबुझ गर्न पूर्व न्यायाधीश जनार्दन मल्लिकको अध्यक्षतामा आयोग बन्यो। मल्लिक आयोगले पनि 7 महिनामा प्रतिवेदन बुझायो। तत्कालीन प्रधानमन्त्री, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरू, अञ्चलाधीशहरू लगायतलाई कारवाही गर्नुपर्ने मल्लिक आयोगको सिफारिस थियो। सरकारले प्रतिवेदन अध्ययन गरी मुद्दा चलाउने नचलाउने निर्णय गर्न प्रतिवेदनलाई महान्यायाधिवक्ताको कार्यालयमा पठायो। तर तत्कालीन महान्यायाधिवक्ता मोतीकाजी स्थापितले कोही कसैमाथि पनि मुद्दा नचल्ने निर्णय गरिदिए। उच्चस्तरीय आयोगले 7 महिना लगाएर तयार पारेको प्रतिवेदन र सिफारिस एकजना महान्यायाधिवक्ताको निर्णयका कारण कार्यान्वयन हुन पाएन। यति मात्र हो र मधेस आन्दोलनमा पनि उत्तिकै जनधनको क्षति भयो। जाँचबुझका लागि सरकारले पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा आयोग बनायो। लाल आयोगले पनि प्रतिवेदन बुझायो, तर कार्यान्वयन भएन। 2046 सालपछि काङ्ग्रेस र एमाले पालै पालो सत्ता चलाए। 62-63 पछि सत्ता आलो पालोमा माओवादी पनि थपियो, मधेसवादी दल पनि मिसिए। ती सबै दल र तिनका नेताले आफ्नो स्वार्थमा मल्लिक, रायमाझी र लाल आयोगका प्रतिवेदन लुकाए, कार्यान्वयन हुनै दिएनन्। अहिले उनीहरू नै कार्की आयोगको प्रतिवेदन पनि कार्यान्वयन नहोस् भन्ने चाहन्छन्। सबैको बुझाइ छ 23 गते सरकारले चरम दमन गर्यो, 24 गते आक्रोश र आन्दोलनका नाममा विध्वंस मचाइयो।
यसको लागि मर्न आयो तपाईँहरू, अनि यो किन चल्छ?
आयोगले पनि प्रतिवेदनमा यही लेख्यो, भदौ 24 गते किन विध्वंस मचाइयो? यसको कारण हो भदौ 23 गतेको चरम दमन। अघिल्लो दिन नवयुवाहरूमाथि राज्यले आँखा चिम्लेर गोली नठोकेको भए 24 गते न आगजनी हुन्थ्यो न प्रधानमन्त्री नै हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आउँथ्यो। सरकारले भदौ 23 का दोषीमाथि कारबाही सुरु गरेपछि अर्को न्यारेटिभ बनाउन खोजिँदैछ कि भदौ 24 का दोषीहरूलाई पनि उन्मुक्ति दिन खोजियो। जो जसले दमनको जिम्मा लिन इन्कार गरिरहेका छन् उनीहरूले यस्तो तर्क गरिरहेका छन्। के उनीहरूले भने जस्तै भदौ 24 को विध्वंसमा संलग्नहरूले उन्मुक्ति पाएकै हुन् त? यो पनि होइन। प्रहरीकै तथ्याङ्कले भन्छ भदौ 24 गते भएको विध्वंससँग जोडिएका घटनामा 933वटा मुद्दा दर्ता भएका छन्। ती घटनासँग सम्बन्धित 963 जनालाई त पक्राउ नै गरेर प्रहरीले अनुसन्धान गर्यो। तीमध्ये 191 जना जेल चलान भएका छन्, 474 जना धरौटीमा छुटेका छन्। पक्राउ परेका मध्ये झन्डै 700 जनालाई आपराधिक उपद्रवको कसुरमा मुद्दा चलाइएको र 20 जना विरुद्ध ज्यान मुद्दा दर्ता गरिएको छ। यो तथ्याङ्कले पनि देखाउँछ कि भदौ 24मा भएका घटनामा पूर्ववर्ती कार्की सरकारले पनि कारवाही गर्यो, वर्तमान बालेन सरकारले पनि कारवाही गरिरहेकै छ। कार्की आयोगले त जेनजी आन्दोलनका 2 दिनका घटनाको अध्ययन गरेर कारवाहीका लागि सिफारिस गरेको हो। अनुसन्धान र कारवाही गर्नुपर्ने विषय त कति छन् कति। बितेका 34-35 वर्ष आलो पालो सत्ता चलाइरहेका थुप्रै नेताहरूमाथि अनुसन्धान हुनुपर्छ, कारबाही हुनुपर्नेछ। सरकारले पछिल्लो पटक पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ पुर्जी जारी गरेको छ। चुनावको एक साता अघि सिङ्गापुर उडेका देउवा दम्पति फर्केका छैनन्। उपचारका नाममा सिङ्गापुर र हङकङ गरिरहेका छन्। 2048 यता निरन्तर सत्ता र शक्तिमा रहेका देउवा अनि उनकी पत्नी आरजूको सम्पत्तिमा बारम्बार प्रश्न उठिरहेको छ। अब देउवा दम्पतिसँग उनका छोरा र आफन्तका पनि सम्पत्ति छानबिन हुनेछ। देउवाभन्दा अघि नै प्रहरीले तत्कालीन ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणकै कसुरमा पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। नेता र उच्च पदस्थ कर्मचारीलाई दबाव र प्रभाव पारेर राज्यकोषमा बर्मलुट मचाइरहेका बिचौलिया दीपक भट्ट पनि अनुसन्धानमा तानिएका छन्। भ्रष्टाचार गरेर राज्यलाई दोहन गरेर अकुत कमाएका नेताहरूको सूची लामो छ। त्यही सूचीमा परेका केही अनुसन्धानमा तानिएका छन्। सयौँ व्यक्ति अनुसन्धानको राडरमा छन्। अनुसन्धान सुरु हुँदै गर्दा देउवा, ओली र लेखकले आफूहरूमाथि अन्याय भयो भनिरहेका छन्। भोलि प्रमाणित भयो भने उनीहरूले के भन्लान्? राज्यले त कानुन अनुसार नै कारबाही गर्छ नै, के उनीहरूले आफ्नो गल्तीमा माफी माग्लान्?